कसरी चिन्ने तपाईँले? अब हामी बस्छ कता कता?
मलाई चिन्ने भने लक्ष्मीप्रसादको भाइ भनेर चिन्नु होला।
मेरो कान्छा बाबु हो त्यो अहिले। कर्णबहादुर। कर्णबहादुर।
कर्णबहादुर दाइ हुनुहुन्थ्यो के अरे? गरिदिने भने जाँदो अब अलिकति बजेट आउँछ, त्यही कुलडाँडा पहरो काट्दा काट्दै सकिजान्छ।
पहरो त कहाँ काटेको छ नि, पहरो त छोएकै छैन।
त्यो यता कुटाँडा यतापट्टि भिरको
त्यो भिरको पहरो त छोएकै छैन, पहिलो जस्तो छ उस्तै छ।
ल, तपाईँ परिचय दिनुहोस् त।
पहिला हाम्रा बाहरू चाहिँ दुई भाइ हुनुहुन्थ्यो।
गोतामे दुई भाइ थिए के अरे?
अनि पछि पहिला चाहिँ नि जेठो बा चाहिँ नि हाम्रो बाले कमाउनुहुन्थ्यो त्यो जग्गा। अनि जेठो बा चाहिँ नि बित्नुभयो। अनि त्यसपछि हाम्रो बाले यहाँ गएर यो थुम्काबाट गएर चाहिँ यहाँ कमाउनु भयो 2-4 वर्ष। अनि खोलाले खायो। खोलाले खाएपछि हाम्रो बा पनि सक्नु भएन। नसकेपछि अनि त्यहाँदेखिको खेत त्यत्तिकै छोडिएको हो। ल, अहिलेसम्म अहिले कसले कमाएको छ त्यो थाहा छैन।
ए हो, तपाईँको शुभ नाम फेरि के अरे?
मेरो चूडामणि गौतम।
चूडामणि गौतम है। ल, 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 ओके, खुसी लाग्यो, धन्यवाद।
यही ठुलाखेत हो घर। पहिलाको यो थुम्कामा हो घर। अहिले पहिला चैनपुर हो।
पहिला त चैनपुर भयो नि त।
अनि पछि ठुलाखेत थुम्कामा आएर बसियो। अहिले आएर चाहिँ म ऊ त्यहाँ माथितिर छु, दाइहरू यहाँ हुनुहुन्छ।
ए हो, भनेपछि तपाईँ पहिला कप्तान हिरालालको मितको मित भाइको छोरा है।
मित भाइको छोरा।
ल, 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 खुसी लाग्यो, धन्यवाद। पहिला भन्थ्यो कि म यो बाटो हिँड्दाखेरि पनि चिया खान आऊ, चिया खान आऊ भनेर बोलाउनुहुन्थ्यो कि हामीलाई।
पहिलाको पुरानो घर यहाँ छ।
औ, त्यो मैले अघि पनि गाउँको कुरा गरेको थिएँ। धन्यवाद।
अब कता लाने
अहिले अब कहिलेदेखि आउँछ यो डोजर पनि? उहाँ तादी आउनुभएको रहेछ, आउनु।